नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन।
आगो लाग्यो भने त्यो सबभन्दा पहिले पत्रिका पढ्छ मान्छेले, सुन्छ। काहीँ बाढ आयो भने त्यो सुन्छ, काटमार भयो भने त्यही पढ्न चाहन्छ, त्यही सुन्न चाहन्छ। त्यस कारण चाहिँ bad news is good news भन्ने, गुड न्युज पनि भन्ने गरिएको छ मिडियाको लागि। किनभने त्यस्तै मिडिया पढ्छ, सेन्सेसनल हेडलाइन, त्यस्तै कुराहरू मान्छेले सुन्न चाहन्छ, हेर्न चाहन्छ। तर चाहिँ त्यो आँखा जान्छ के भएछ भने हेर्न चाहन्छ। तर यी सब कुराको लागि पनि राम्रोसँग चाहिँ मर्यादित रूपमा भइदियो भनेपछि good news is good news होस्, bad news is good news for media नहोस्।
2074 असार 29 गते साँझ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको थियो, सधैँ ब्याड न्युजलाई मात्र गुड न्युज बनाउनुहुन्न। जनता टेलिभिजनको औपचारिक प्रसारण आरम्भका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्दै यसै भन्नुभयो, तर सरकार र नेताहरूले जनताका कान पवित्र हुने गुड न्युज दिन्छन् कहिले र बन्न छाड्छ ब्याड न्युजहरू गुड न्युज। सधैँ ब्याड न्युज दिएर जनता र सञ्चार उद्योगलाई हत्तु हैरान पार्ने सरकार र नेताहरूबाट गुड न्युज अपेक्षा गर्दा गर्दै जनताको कान चिप्लो भइसक्यो। यति भनेपछि तपाईँले बुझ्नुभयो होला, आज हामीले पस्कने सामग्री पनि राजनीतिक र त्यसमा पनि ब्याड न्युज नै छ। हो, चौथो पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले प्रधानमन्त्री भएको 98 दिनमा छैटौँ पटक मन्त्रीमण्डल विस्तार गरेर नेपाली जनतालाई ऋणको भारी बोकाउनु भएको छ। सारा जनता आजित भएका बेला कसरी दिने गुड न्युज नेपाली जनतालाई प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 98औं दिनको कार्यकालमा छैटौँ पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मन्त्री र राज्यमन्त्रीहरूलाई बधाई दिउँ पहिला। अब झन्डा हल्लाउँदै अघि पछि सुरक्षाकर्मी र स्वकीय सचिवहरूसहित यहाँहरूको सवारी र सम्बोधनले नेपाली जनता जामको शास्ति भोग्न बाध्य हुनेछन्। राजनीति दूषित पार्ने काममा शेरबहादुर देउवासँग कसले सक्ने?
शेरबहादुर देउवा नेपाली राजनीतिमा सुदूर पश्चिमका बहादुर छोरा, नेपाली कंग्रेसको जनवर्गीय संगठनको अध्यक्ष, सांसद, मन्त्री हुँदै 5वटा महाधिवेशनमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र रामचन्द्र पौडेलसँग स्पर्धामा खरिएर मुलुकको ठूलो पार्टीका सभापति भएका व्यक्ति। त्यति मात्रै होइन, जनतादेखि राजासम्मले विश्वास गरेका चरित्र, सक्रिय शासनका राजा ज्ञानेन्द्रदेखि मुलुकमा साम्यवाद रोप्न जनयुद्ध सुरु गरेका नायक पुष्पकमल दाहाल प्रचण्डले समेत आफूसँग भएको सत्ता खुरुक्क दिएका व्यक्ति। तर जब देउबा प्रधानमन्त्री हुन्छन् तब एउटा न एउटा कलङ्कित कीर्तिमानले देउबाको आलोचना हुन्छ। 2074 भदौ 26 गते प्रधानमन्त्री देउबाले आफैले राखेको पुरानो कीर्तिमान तोड्दै जम्बो मन्त्री परिषद बनाएपछि उनलाई आलोचना गर्नु अन्यथा हुँदै होइन। सोमबार थप 3 मन्त्री र 1 राज्यमन्त्रीलाई शपथ खुवाएपछि मन्त्री परिषद 54 सदस्यीय बनेको छ। नेपालको इतिहासमा यो नै सबैभन्दा ठूलो मन्त्री परिषद हो। उनले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट राप्रपा प्रजातान्त्रिकका दीपक बोहरा, विक्रम पाण्डे र सुनिल थापालाई मन्त्रीको शपथ ग्रहण गराए।
प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई।
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारीका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पद बहालमा रहँदा वा नरहँदा
म पद बहालमा रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यो सँगै देउवाले रेशम लामालाई राज्य मन्त्रीमा शपथ ग्रहण गराए। प्रधानमन्त्री देउवाकै नेतृत्वमा 2052मा 52 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। 205 जना सांसद हुँदा बनाइएका मन्त्रीहरू धेरै थिए। यसपटक फेरि देउवाले आफ्नै कीर्तिमान तोडे भनौँ या आफ्नै कीर्तिमानलाई कायम राखे। 27 मन्त्री, 16 राज्यमन्त्री र 8 सहायक मन्त्री देउवाका सत्ता सारथी हुन्। चौथो पटक प्रधानमन्त्रीको दौरा सुरुवालमा देखिएका देउवाले मन्त्री परिषद 54 सदस्यीय बनाए। देउवाले 48 जनालाई मन्त्रीमा जागिर दिँदा त्यसलाई पनि मात गर्दै डाक्टर बाबुराम भट्टराईले 49 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। त्यो पुरानो रेकर्ड ब्रेक गर्दै 54 सदस्यीय मन्त्रीमण्डल बनाएपछि आलोचनाको शिखरमा छन् देउवा। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेझै नेपाली कङ्ग्रेसका सभापति समेत रहेका देउवाको क्रियाकलापलाई हेरेर नेपाली जनता पेट मिचेर हाँसिरहेका छन्। राजनीतिक यात्रामा पटक पटक असफलताको टीकाले विभूषित देउवाले राजनीतिलाई रोमान्स ठानिरहेका छन्। दिन बिराएर मन्त्री थप्ने कामले देउवा आलोचित भएका छन्। 2074 माघ 7 गतेसम्म प्रदेश र संसदको निर्वाचन गर्ने मूल मुद्दा हो देउवा सरकारको, तर मन्त्री बढाउने भूल भलैयामा रमाइरहेका छन्। देश गणतन्त्रमा प्रवेश गरे पनि जनताले अनुभूत गर्न नपाउनुको कारण हो सत्ताका लागि हुने घिनलाग्दो झिनाझप्टी र बहुमतका लागि नेताहरूले बेचबिखन गरिरहेको इमान जमान। संविधानको धारा 76 को उपधारा 9 मा समावेशी सिद्धान्त अनुरूप 25 जना मात्रै मन्त्री बनाउन पाउने व्यवस्था प्रधानमन्त्रीले पढेनन् होला र हुँदैछ यस्तो। भएका मन्त्रीलाई न काम पुगेको छ न बस्ने ठाउँ छ। थपिएका मन्त्रीलाई बस्ने क्वार्टर समेत सरकारले दिन नसक्ने भएपछि भाडाको घरमा डेरामा मन्त्रीहरू छन्। देशमा गणतन्त्र स्थापनापछि सङ्घीयता संस्थागत गर्न क्रियाशील छौँ, त्यसका लागि समृद्धिको सपना हो चाहिने। हुलका हुल मन्त्री होइन, देउबा प्रधानमन्त्री बन्नासाथ धेरै सदस्यीय मन्त्रीमण्डल बनाउँछन् भन्ने नेपाली जनताको अनुमान पुष्टि गर्न पनि देउबालाई प्रधानमन्त्री बनाइएको थिएन। नेपालको इतिहासमै जम्बो मन्त्री परिषदका रूपमा स्थापित गर्न सफल देउबा साँच्चीकै भाग्यमानी नेपाली राजनीतिज्ञ मध्ये पर्छन् होला, तर नेपाली जनताको गाँस काटेर अरू मन्त्रीलाई पनि भाग्यमानी बनाएर देउबाले राजनीतिक संस्कारको चौतारा फोहोर पारेका छन्। नेपाली जनताका राजनीतिप्रति वितृष्णाको बरपिपल रोपेर दूषित राजनीतिक बहुमतको घिनलाग्दो खेललाई संस्थागत गर्ने दुस्साहस गरेका छन्।
यति धेरै मन्त्री राज्यमन्त्री केका लागि? उत्तर सजिलो छ, सत्ता टिकाउन। प्रसङ्ग बाँकी नै छ। युवा पुस्तालाई राजनीतिप्रति वितृष्णा छ। 2007 सालको प्रजातन्त्रपछि 36वटा सरकार बनेछन्। कुन मन्त्रीमण्डलमा कति मन्त्री थिए यो जानकारी चाहिँ हुनैपर्छ युवा पुस्तालाई। त्यसपछि कोसँग कति वितृष्णित हुने अधिकार तपाईलाई नै।
नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि हालसम्म 36वटा सरकार बने। यसो भनिरहँदा चौथो पटक प्रधानमन्त्रीको जामा भिरेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 67 वर्षका सबै रेकर्ड तोडेका छन् मन्त्री भर्नामा। 2007 सालदेखि हालसम्म कसको नेतृत्वमा सरकार बन्दा कति मन्त्री बने तथ्याङ्क हेरौँ र शेरबहादुर देउवाको मनसाय र मनोदशा पनि खोतलौँ। 2007 साल फागुन 7 गते श्री 3 मोहन शमशेर जबराको नेतृत्वमा 10 सदस्यीय मन्त्री परिषद गठन। 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइराला नेतृत्वमा 14 सदस्यीय मन्त्री परिषद गठन।
2010 असार 4 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा 7 सदस्यीय मन्त्री परिषद गठित। 2012 माघ 13मा टङ्कप्रसाद आचार्यको नेतृत्वमा 11 सदस्यीय मन्त्री परिषद गठन। 2014 साउन 11 गते डाक्टर केआई सिंहको नेतृत्वमा 11 सदस्यीय मन्त्री परिषद गठन। 2015 जेठ 2मा सुवर्ण शमशेर जबराको नेतृत्वमा 6 सदस्यीय मन्त्री परिषद गठन। 2016 जेठ 13मा विश्वेश्वर प्रसाद कोइराला नेतृत्वमा 1 सदस्यीय मन्त्री परिषद गठन। 2017 पुस 13मा 12 सदस्यीय मन्त्री परिषद गठन। तत्कालीन राजा महेन्द्रले शासन हातमा लिएकाले प्रधानमन्त्री नियुक्त थिएनन्। 2019 असार 18मा डाक्टर तुलसी गिरीको नेतृत्वमा 16 सदस्यीय मन्त्री परिषद गठन। 2020 चैत्र 27मा डाक्टर तुलसी गिरीकै नेतृत्वमा गठन भएको मन्त्री परिषद 15 सदस्यीय। 2034 भदौ 27मा कीर्तिनिधि विष्ट नेतृत्वमा 22 सदस्यीय मन्त्री परिषद गठन। 2036 जेठ 18मा सूर्यबहादुर थापा नेतृत्वमा 28 सदस्यीय मन्त्री परिषद गठन। 2038 असार 2मा सूर्यबहादुर थापाको नेतृत्वमा 28 सदस्यीय मन्त्री परिषद गठन। 2043 जेठमा मरिचमान सिंहको नेतृत्वमा 28 सदस्यीय मन्त्री परिषद गठन। 2047 सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वमा 11 सदस्यीय अन्तरिम सरकार गठन। 2048 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 24 सदस्यीय मन्त्री परिषद गठन। 2051 सालमा प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा 15 सदस्यीय मन्त्री परिषद गठन। 2052 सालमा शेरबहादुर देउवाको नेतृत्वमा 52 सदस्यीय मन्त्री परिषद गठन, 27 मन्त्री, 16 राज्य मन्त्री र 8 सहायक मन्त्री। 2054 असोज 21मा सूर्यबहादुर थापाको नेतृत्वमा 47 सदस्यीय मन्त्री परिषद गठन। 2055 वैशाख 2मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 32 सदस्यीय मन्त्री परिषद गठन। 2056 जेठ 17मा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 32 सदस्यीय मन्त्री परिषद गठन। 2056मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 37 सदस्यीय मन्त्री परिषद गठन। 2058 साउन 11मा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 41 सदस्यीय मन्त्री परिषद गठन, 17 मन्त्री, 16 राज्य र 7 सहायक मन्त्री। 2059 असोज 25मा प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा 22 सदस्यीय मन्त्री परिषद गठन। 2060 असोज 21मा राप्रपा नेता सूर्यबहादुर थापा नेतृत्वको 19 सदस्यीय मन्त्री परिषद गठन। 2061 जेठ 20मा शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस एमाले संयुक्त सरकार 18 सदस्यीय गठन। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहको नेतृत्वको मन्त्री परिषद 25 सदस्यीय। 2063 वैशाख 19मा गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम मन्त्री परिषद 18 सदस्यीय, 10 मन्त्री र 7 राज्यमन्त्री। 2065 भदौ 20मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 24 सदस्यीय। 2066 जेठ 21मा माधव कुमार नेपालको नेतृत्वमा 43 सदस्यीय मन्त्री परिषद गठन। 2067 माघ 23मा झलनाथ खनाल नेतृत्वमा 36 सदस्यीय मन्त्री परिषद गठन। 2068 भदौ 12मा डाक्टर बाबुराम भट्टराई नेतृत्वमा 49 सदस्यीय मन्त्री परिषद गठन। 2069 चैत्र 11मा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 11 सदस्यीय मन्त्री परिषद गठन। 2070 माघ 27मा सुशील कोइरालाको मन्त्री परिषद 24 सदस्यीय, 21 मन्त्री र 2 राज्य मन्त्री। 2072 असोज 5मा केपी ओली नेतृत्वको मन्त्री परिषद 40 सदस्यीय, 6 उपप्रधानमन्त्री सहित मन्त्री 27, 10 राज्य र 2 सहायक मन्त्री। 2073 साउन 20मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 50 सदस्यीय, 31 मन्त्री, 18 राज्य मन्त्री र 98 दिनअघि प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले छैठौं पटक विस्तार गरेर मन्त्री परिषद बनाए 54 सदस्यीय। अरू को को मन्त्री हुने होलान् हेर्न बाँकी नै छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा, गुच्छा जात्रा पार्टी, घ्याम्पो जत्रो सरकार, मन्त्री बन्न पार्टी फोर, नेता र सांसद चोर अनि गणितीय हिसाब किताबमा बलियो बन। प्रसङ्ग बाँकी नै छ। प्रधानमन्त्रीको तलब त जम्मा 77,280 रुपैयाँ हो, तर उनले भर्ती गर्ने सचिवालयका कर्मचारीले मासिक 3,19,140 रुपैयाँ तलब खान्छन्।
दैनिक हिसाबमा 10 दिनको मात्रै हिसाब राख्ने हो भने भत्ता बापत यिनले खाँदा रहेछन् मासिक 1,79,900 रुपैयाँ। अनि उप प्रधानमन्त्रीका पिएहरूले खाँदा रहेछन् तलब 1,63,000 र भत्ता खाँदा रहेछन् त्यति नै। मन्त्रीका पिएहरूले खाँदा रहेछन् 1,22,790 रुपैयाँ। राज्यमन्त्रीका पिएहरूले खाँदा रहेछन् 1,22,790 रुपैयाँ नै। सहायक मन्त्रीहरूका पिएहरूले खाँदा रहेछन् 88,700। यसमा दैनिक भ्रमण भत्ता त कति कति। मन्त्रीका नाममा पिएहरूलाई मस्ती रहेछ गणतन्त्रमा।
नेपालको संविधान 2072 को धारा 76 को उपधारा 9 मा मन्त्रीमण्डल गठनबारे स्पष्ट व्यवस्था छ। लेखिएको छ, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय सांसदका सदस्यमध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने। यो केन्द्रीय मन्त्री परिषद गठनका लागि तोकिएको अधिकतम सीमा हो। संविधान कार्यान्वयनको चरणमा छ र 2074 माघ 7 गतेदेखि संविधान पूर्णतया कार्यान्वयनमा ल्याउनुपर्छ। यसको अर्थ 2074 माघ 7 गतेपछि केन्द्रमा मन्त्री र राज्यमन्त्री सहित अधिकतम 25 जनाको केन्द्रीय मन्त्री परिषद रहनेछ। तर आइतबार साँझ मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी 2052 सालको आफ्नो रेकर्ड तोड्दै जम्बो मन्त्रीमण्डल बनाए। राज्यको करोडौं रकम खर्च पारे। मन्त्री परिषदले 2068मा बनाएको प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीको सेवा सुविधा सम्बन्धी संशोधित मापदण्डमा एकजना मन्त्रीले कम्तीमा 10 जना कर्मचारी राख्न पाउँछन्। मन्त्रीले 7 राजनीतिक वा व्यक्तिगत नियुक्ति र कम्तीमा 3 सरकारी कर्मचारी सचिवालयमा प्रयोग गर्न पाउँछन्।
माननीय मन्त्रीज्यूको अब पारिश्रमिक त तपाईँहरूलाई थाहा नै होला होइन, छैन जस्तो 60,970 छ माननीय मन्त्रीज्यूको। अब पेट्रोल 207 लिटर, जस्तो सञ्चार सुविधा 3,000, अनि तपाईँको मासिक मसलन्द तथा अतिथि सत्कार भनेर 3,500, अनि दैनिक भ्रमण भत्ताको हकमा चाहिँ त्यस्तो कार्यक्रम परेको हकमा यो 3,000 छ। अब र यसरी जस्तो मन्त्रीज्यूको उपस्वकीय सचिवको 34,200 छ होइन, जस्तो स्वकीय अधिकृतको 30,500, प्रशासन सहायक एकजनाको 23,500 छ, सवारी चालक 18,340, कार्यालय सहयोगी मन्त्रीज्यूको दुईजना 16,230 छ। अब यसरी अब तपाईँहरूले यो समग्रमा यो आधारमा जस्तो यो डेटाको आधारमा आफै कुल रकम निकाल्न पनि सक्नुहुन्छ।
मन्त्रीको तलब मात्रै मासिक 60,970 रुपैयाँ छ। मन्त्रीले गृह र सम्बन्धित मन्त्रालयबाट कम्तीमा 3 सवारी साधन पाउँछन्। गृह मन्त्रालयले एउटा जगेडा सवारीसहित 2वटा गाडी उपलब्ध गराउँछ भने सचिवालयका लागि अर्कै एउटा गाडी हुनेछ। मन्त्रीलाई मासिक 207 लिटर पेट्रोल उपलब्ध गराइन्छ भने वार्षिक रूपमा 20 लिटर मोबिल समेत दिइन्छ। मोबिल र पेट्रोल गरी एक मन्त्रीले मासिक करिब 20,000 इन्धन खर्च पाउँछन्। त्यसैगरी मन्त्रीले मासिक अतिथि खर्च 3,500, सञ्चार वा मोबाइल खर्च मासिक 3,000 पाउँछन्। त्यसैगरी जिल्ला भ्रमणमा जाँदा दैनिक भ्रमण भत्ता बापत एक दिनको 3,000 रुपियाँ पाउँछन्। त्यसबाहेक मन्त्री हुँदा पटक पटकका लागि डेकोरेसन भन्दै करिब 3 लाख रुपियाँ पाउँछन्। सवारी साधन भाडामा लिने हो भने एउटा सवारी साधनको दैनिक 5,000 मात्रै जोड्दा पनि दुईवटा सवारी साधनको मासिक 10,000 पुग्छ। एक मन्त्री एक महिनामा सरदर 10 दिन जिल्ला बाहिर हुन्छन्। मासिक करिब 30,000 मन्त्रीले भ्रमण भत्ता बुझ्छन्। एउटा मन्त्री थपिँदा मासिक 4,20,000 रुपियाँ बराबरको हाराहारीमा खर्च हुन्छ। सबैको हिसाब गर्दा दुई उपसचिवको मासिक तलब 34,220 रुपियाँका दरले 68,440, दुई शाखा अधिकृतको प्रति व्यक्ति 30,500का दरले 61,000, दुई नायब सुब्बाको प्रति व्यक्ति 23,500का दरले 47,000, दुई सवारी चालकको प्रति व्यक्ति 18,340को दरले 36,680 र दुई कार्यालय सहयोगीका लागि प्रति व्यक्ति 16,230 रुपियाँका दरले 32,460 रुपियाँ पाउँछन्। त्यसबाहेक यी सबै कर्मचारीले जिल्ला बाहिर जाँदा दैनिक भ्रमण भत्ता पनि पाउँछन्। कर्मचारीको मात्रै तलब जोड्दा मासिक 2,45,580 पुग्छ। यसमा दैनिक भ्रमण भत्ता जोड्दा यो खर्च मासिक 3 लाखभन्दा माथि पुग्छ। मन्त्री सहितको मासिक तलब र भत्ता जोड्दा करिब 3,35,000 पुग्छ। पेट्रोल, मोबिल, दुई सवारी साधन आदि सबै जोड्दा एक मन्त्रीका लागि सरकारले मासिक करिब 7 लाखको हाराहारीमा छुट्याउनुपर्छ।
वार्षिक रूपमा हिसाब गर्ने हो भने एक मन्त्रीका लागि राज्यले 84 लाख रुपियाँ खर्च गरिरहेको छ। उपप्रधानसहित 29 मन्त्री छन्। राज्य मन्त्रीको हकमा पनि खर्च करिब करिब यही हो। 53 मन्त्रीको मासिक खर्च हेर्ने हो भने मात्रै पनि कम्तीमा 3 करोड 71 लाख रुपियाँ खर्च हुन्छ। उपप्रधानमन्त्रीले त थप जनशक्ति राख्न पाउँछन् भने इन्धन र अन्य सेवा सुविधा पनि थप पाउँछन्। प्रधानमन्त्री बाहेक अन्य मन्त्रीका लागि मात्रै अहिले वार्षिक करिब 44 करोड 50 लाख रुपियाँभन्दा बढी खर्च भइरहेको छ। जबकि संविधानले अधिकतम 25 जनाको मन्त्रीमण्डल गठन गर्ने भनिरहँदा अहिले 54 जनाको मन्त्रीमण्डल पुगेको छ र राज्यलाई अनावश्यक भार थोपारिएको छ।
एकजना राज्यमन्त्रीले करिब करिब 10 जना व्यक्तिहरू, कर्मचारीहरू आफ्नो निजी सचिवालयमा राख्छन् र उनीहरूको सबै खर्च जोड्दा मासिक करिब करिब 3,50,000 हुन्छ। यसलाई वार्षिक रूपमा हिसाब गर्ने हो भने वार्षिक करिब 40 लाखभन्दा बढी रकम एकजना राज्यमन्त्रीको सचिवालयमा खर्च भइरहेको हुन्छ। यसै गरी हिसाब गर्नुहोस्, 54 जना प्रधानमन्त्री सहितको मन्त्रीमण्डलले वार्षिक रूपमा कति खर्च गरिरहेका होलान् र राज्यको ढुकुटीमाथि कतिको आर्थिक व्यवहार थपिरहेको होला। जबसम्म सङ्क्रमणकाल भन्दै यो जम्मो मन्त्रीमण्डल बनिरहन्छ, राज्यको ढुकुटीमाथिको लुट रोकिने छैन। क्यामेरामा विपिन श्रीवास्तवको साथमा मदन ढुङ्गाना, काठमाडौँ।
राजनीतिमा त्याग गरेकाहरू मन्त्री हुन्छन्, सांसद हुनै पर्ने नियम पनि छ। तर एउटा मन्त्री थपिँदा कति भार हुँदो रहेछ मुलुकलाई, हेऱ्यौँ तथ्याङ्क। मन्त्री बढी भएको कुरा गरिरहँदा मुलुक पिएहरूलाई तलब, सुविधा, दैनिक भ्रमण भत्ता दिएर टाट पल्टने अवस्थामा रहेछ। अर्थात् जनताको करमा पिएहरूको मोजमस्ती। शेरबहादुर देउवाले किन मन्त्रीमण्डल विस्तार गरेर यो कलङ्कको टीका बोकेका होलान्? बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,